हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु होइन। सदा चाहिँ नयाँ भिडियो नयाँ ब्लगको साथमा फेरि म उपस्थित भइसकेको छु। आशा छ एकदमै तपाईँहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अनि आनन्दित हुनुहुन्छ। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ, बाँचेका छौँ। त्यही भएर त तपाईँहरूसँग मिठा मिठा कुराहरू गर्न पाइरहेछौँ होइन। घर पनि छाइसक्यो हिजो, मजाले घर सर छाएको भिडियो हेर्नुभयो होला, कस्तो लाग्यो होइन। मैले चाहिँ यो फेरि टाइललाई नै युज गरेको छु। प्रायः जस्तो गाउँमा चाहिँ टिन सिन फालेरबाट ए रे टाइल फालेर टिन लाउनु भएको छ अरूहरूले चाहिँ। मैले चाहिँ फेरि यो टाइल नै प्रयोग गरेको छु। अब ढुक्क हुन्छ 20-25 वर्षसम्म। अनि आज चाहिँ म के के गर्छु भने तल्लोपट्टि किचन पनि मैले एकैचोटि ठेका दिएको छु हाम्रो मिस्त्री दाइहरूले। उहाँहरूले आज फेरि किचन बनाउनुहुन्छ होला। मेरो चाहिँ काम के छ भने सबै घर फोहोर भएको छ, माथि टाइलको धुलो झरेर काठको चोइटा सोइटा झरेर घर वरिपरि सबै धुलो भएको छ। अनि सफा गर्नुपर्ने छ मजाले। मेरो काम चाहिँ सफा गर्ने हुन्छ होला आज सायद। अनि अब आज मैले चाहिँ बिहान बिहान ब्लग स्टार्ट गरेको छु। हेर्नुहोस्, बिहानको चाहिँ के अरे चिसो चिसो मौसम छ, एकदम फ्रेस छ। हाम्रो पहाडमा बस्नुको मजा यही हो कि एकदम फ्रेस हावा पानी है, स्वच्छ हावा पानी एकदमै स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो छ नि। शर्मिला चाहिँ उठेर कता पानी सानी पिउँदै होला। अनि सो गाइजहरू, हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला, स्किप नगरी। अनि बेसरी हाम्रो भिडियो हेरेर रमाइलो गर्नु होला है त। ल शर्मिलाले चाहिँ यहाँ पानी सानी खाँदो रहेछ।
हेलो, नमस्कार, गुड मर्निङ सम्पूर्णलाई।
अनि
म चाहिँ भर्खर भर्खर भन्दा पनि जुठो भाँडाहरू धोएर पानी खाँदैछु भर्खर। अनिल राई चाहिँ अघि खाइसक्नु भएको छ।
अलिक म चाहिँ छिटो छु कि उठ्नु पनि छिटै उठ्छु होइन।
छिटो
म चाहिँ पुरा घर सफा गर्दैछु धुलोले, आमामामा केसेस केही छैन। मिस्त्रीहरू फेरि पनि आइसक्नु भएको छ, उहाँहरूले चाहिँ अब किचन बनाउनु हुँदैछ। त आमामा धुलोले खम्त खम्त छैन।
त्यो कहाँ हो केटो हो
ल यहाँ किचनको लागि ल यहाँ सुताउनु भएको छ। यहाँ ट्याक्कै वाल उठाएर ठ्याक्कै माथि छाएर खाना छाउने हो। यता शर्मिला चाहिँ खानासाना हामी चाहिँ खाइसक्यौँ। खानासाना खाएर अब यहाँ जुठो भाँडा गर्दैछिन् शर्मिला राई। पुरै आज चाहिँ पानी पर्ला पर्ला जस्तो हुँदैछ है। ठिकै छ खबर?
एकदम आराम छु।
यस्तो छ है सबै घरको वरिपरि चाहिँ काठको टुक्रा टाक्री टाइल साइल यी। यसको काँटी निकाल्नु पर्ने चाहिँ हिजो निकालेको यहाँ अलिकति मैले गाह्रो छु, गाह्रो छु। ल यस्तो छ वरिपरि। फुपाजुले गर्छ के सुता तन्काउनु हुँदैछ फुपाजु?
सुताइदिएछ।
ठिक गरी साइला बल्गर साइला बल्गर खाने बेला कलगर के गर्नु त अब अर्काको घरमा।
अझै हो अर्काको घरबाट। अरू बेली भत्कायो भने त अझै अर्काको घरबाट।
हिलो त किन, हिलो त त्यही हिलाउँदै लाउँदा पनि हुन्छ होला।
म भत्काउनु जान्छु, सबै भत्काउ फेरि म
खन्न आउँछु। यही माथि बाहिर गएर
असेम त्यो माथि पानी चुटा।
जेठाको टोपी।
ल फुपाजु ब्ल्याङ्की ब्ल्याङ्क दिउँ न।
बेलुका पर पुऱ्याउनु गर्ने मात्रै भन्छन्।
ल गर्नुहोस् है, गर्नुहोस् है, गर्नुहोस् है।
त्यो त भोरै भत्काउनु है त्यो भित्र त उँधो ऊ गर्छ
कुन चाहिँ होइन, त्यो ढुङ्गा चाहिँ निकालिहाल्नु नि, माटो उँभो फाल्नु सजिलो हुन्छ क्या, अनि पुरिँदै जान्छ नि त। यो मैले तपाईँहरूलाई सहयोग गरिदिँदैछु, केलाउँदै ल्याइदिँदैछु यहाँ झारपातहरू।
यहाँ चाहिँ वल्लाएर त्यो योसँग मिलाउनु।
पुर्ने त्यो पुरिदिनुहुन्छ दाजुले।
पुर्ने अरे।
ल यता चाहिँ अनिल राईले ए त्यहीँ दोहोरिदिनु भएको, काटी निकाल्नु हुँदैछ।
हुन्छ।
यो सबै यो चाहिँ पुरानो घरको काठहरू हो।
मेरो काम हेर्नुहोस् है, मेरो कामले गर्दाखेरि मेरो दिमाग ख ख ख ख ख राप भएको छैन। एकदम मजा आइरहेछ काम गर्नु है। धुलो उडिआएको छ मजाली मजाली। आया अब यसलाई निकालेर फेरि राम्रो राम्रो रहेछ यो भाटाहरू, फेरि प्रयोग गर्नु मिल्छ।
मजाले निस्किँदो रहेछ त।
आइडिया हुनु पर्यो नि, आइडिया बुढी, आइडिया आइडिया हुनु, आइडियाले चलेको छ इन्डिया छैन, काटो गयो।
ल यता अनिल राईको चाहिँ यो काँटीहरू निकालेर काठहरू थन्काउने काम छ। बिहान चाहिँ हामी दुईजनाले घरहरू सरसफाइ गऱ्यौँ मास्तिर। अनि अब मेरो चाहिँ फेरि अर्कै काम छ, तल मेरो अदुवा रोप्ने ठाउँ खन्दैछु, केलाउँदैछु। म चाहिँ उता जान्छु। अनिल राई चाहिँ आज दिनभरि यहीँ काम गर्नुहुन्छ होला।
ल हो दर्शक साथीहरू, हाम्रो चाहिँ यहाँ धमाधम किचन निर्माण हुँदैछ। अनि हाम्रो देवा यस्तो काम गर्नुहुन्छ र होला उहाँ एकदम निरोगी, 70 वर्षको उमेरमा पनि अहिले चाहिँ नि के अरे 20-22 वर्षको उमेर जस्तो नाचिराख्नु भएको छ। एकदम खुसी लाग्छ हाम्रो यहाँ देवा देखेर। फुपाजुको भाग चाहिँ फाउन्डेसनमा हो,
फाउन्डेसनमा एकदमै र हिलो मुछ्नेमा प्लास्टिक यसले अलि
त्यो प्लास्टिकहरू सबै पुरिराख्दा हुन्छ कि के गर्नु। हजुर, यता हाम्रो देवा पनि फाउन्डेसनमा पर्नु भएको छ।
म चाहिँ यसो ढुङ्गा कमाइदिने, गाह्रो लाउनु पारा आउँदैन कि यसो।
हजुर, घर आउँदैन चार पाँचवटा के अरे थुप्रो घर बनाइसक्नुभयो त।
यहाँदेखि त्यता उतै जानु लाउँदै हिँड्नु अरे।
ल यहाँ आउँदैछु म।
ल यसरी किचन अब बनिसकेपछि म तपाईँलाई टक्क देखाउनेछु। मजाको ठुलो किचन। हाम्रो चाहिँ अलिक किचन सानो छ अनि मान्छेको धेरै। धुलोले चैत वैशाखको बेला छ है, धुलो उडाइहाल्छ उडाइहाल्छ, त्यस्तै धुलोको काम छ। काटी खोल्दैछु म चाहिँ काठको, अनि वरिपरि घर सबै धुलै धुलो छ। यहाँ देवार चाहिँ किचन बनाउँदैछ। किचन सानो भएर शर्मिला चुइकेको चुइकेको गरेको खालि, त्यही भएर ठुलो किचन अब चाहिँ बनाउँदैछौँ हामीले मजाले, धेरैजना अट्ने, 50-60 जना जति अट्ने है। ट्याम्मै सानो सानो कार्यक्रमहरू कार्यहरू चाहिँ किचनभित्रै हुने भयो अब मजाले। त्यो कोही ठाउँ खम्बा गाडेको छ कि पहिला कुखुरा खोर थियो नि त्यहाँ पहिला, मैले साट्दै घर छेउमा भएर क्या गनाएर। बिसाउनुहोस् नाना, तपाईँहरूकै काम हो बिसाउँदै गर्दै गर्नु। के डर कसम के हुँदैछ यहाँ यार, आम्मामामामा सबैजना सफा गर्न आउनुभएछ मेरो घरमा। ल है, हाय सबैजनालाई। उहाँहरू चाहिँ थाकथलो सुटिङ टिम कलाकारहरू उहाँहरू चाहिँ। यता हाम्रो क्यामराम्यान दाइ भाइले चाहिँ पुरै झाडु लाउनु हुँदैछ। ल हेर्नुहोस् है दर्शक साथीहरू के हुँदैछ आज अनिल राईको घरमा। पुरै ठुलो यस्तो स्ट्यान्डहरू पनि छ। आमामा यतातिर क्यामेराहरू।
खुकुरी अझ खानु भएको थियो भनेर मैले साङ्गेमा दिएको थिएँ क्या।
यता चाहिँ घर बन्दैछ एक किचन। जयकुमार कत्रो हेर्नुभयो कसो यार। हजुर पानी गाँसिदिउँ न, आयो।
ए आयो आयो अघि गाँसेको।
ए कहाँ हेर्दै रहेछ हाम्रो जयकुमार राईले चाहिँ है। पछि हाम्रो काकीले मजाले पाल्नेछ काका, उहाँ चाहिँ काका मेरो पढ्नुहुन्छ। उमेर चाहिँ सानै हो तर साइनोमा चाहिँ हत जित्नु भएको छ कि मजाले। रोजन किराँतीले कत्रो झाडु लाग्यो। ल भाइहरू धन्यवाद है, मैले सफा गर्नु आँटेको थिएँ, भाइहरू आइपुगेछ र। हजुर धेरै सहयोग गर्नुभयो तपाईँहरूले, दिन त के सकिन्छ र, त्यो धन्यवाद त हो तपाईँहरूलाई नि, धेरै धेरै धन्यवाद। खेतालारै भन्नुपर्छ उहाँहरू, यत्रो हेल्प गर्नुभएको छ झाडु लाउनले, पुरै पुरै फोहोर थियो।
ए काम गर्नु निस्किएकै मेरो घरमा म
अनि सानकेमा रहेको घर यो चाहिँ
चाहिँ यहाँ काम गर्ने हुन्छ नि त।
मैले बेचे।
अब चाहिँ मेरो भइसक्यो यो चाहिँ, त्यही भएर म चाहिँ यहाँ यत्रो मान्छेहरूले लिएर सफा गरिसकेँ आँगनको। अब चाहिँ म खाजासाजा बनाएर यहाँ डसना बुनेर अनि के अरे खुकुरीहरूको अर्डर दिएको छ, त्यो पनि आइपुग्छ अहिले एकछिनमा। सो अनि खानासाना बनाएर म चाहिँ यहाँ दिन्छु अब।
ल ल ल ल
ल यता चाहिँ सफा गर्नुहुँदैछ हाम्रो उमेश भाइ, खेताला अरे भाइ। यता अनिल राईले सफा गर्नुहुँदैछ। सफा गरेर लगभग सक्नु लाग्नुभएछ। अब चाहिँ काठहरू पनि सकिसक्नु भएछ अनि आँगन पनि सफा गर्नु हुँदो रहेछ। म चाहिँ बारीमा मेरो थोरै खन्नु थियो, खनेर आएको। अब म चाहिँ खाजाहरू बनाउँछु।
अहिले घर सफा गर्न साह्रो पर्यो। ओफ ओफ धुलोले।
गुरु भाइ के गरे तिमी?
मिजु
सक्सेस भयो त्यति
उमेश नै हो यो भाइको नाम पनि?
हो।
ए र पो मिजु मिजु भन्नुभएको?
मिजु।
यता चाहिँ सिरियलको लागि आउनुभएको छ, सिरियल किन्नलाई यहाँ घरको लिनुहुने अरे।
हजुर।
ल यता चाहिँ किचन बनिँदैछ आजदेखि। किचन यो चाहिँ मैले बनाउने किचन चाहिँ अलिक ठुलो।
कन्ने पनि फेरि
के बनेको अरे भाइ?
कन्ने पुरा जुवा काटेर कन्ने बनाएर कि
दारी जुङ्गा काट्यो भने चाहिँ कन्ने हुन्छ? गफ चाहिँ फेरि उमेश भाइको के।
आमा आजै सक्नुहुन्छ कि के हो भल त है? हिलो बोकिया बोकेछ। खाजा नखाने हो, बिसाउनु होला, भोक लाग्यो, बिसाउनु यो अरू खाउँ खाजा पिँडालु सिडालु। खाजा खाँदैछौँ हामी चाहिँ। ल पिँडालु मकै भटमास आज जाउलो पकाउने कि के हो केटीले?
पकाएको छ हौ, जाउलो छ त यहाँ छ र।
खोइ ए पर ल खाउँ है, गम गम अब भोक लाग्यो लास्टै। अलिकति होइन
ए लिनुहोस् हजुर।
ब्रेक टाइम हाम्रो चाहिँ भनेको चाहिँ खाजा खाने टाइम के। आमा म कत्रो कत्रो पिँडालु है। यता चाहिँ मेरो जाउलोमा पनि छैन, कस्तो देखिँदैछ नि चाहिँ खानुपर्छ। यहाँ चाहिँ मकै छ। शर्मिलाले चाहिँ मकै भटमास बजाउने अरे आज। बजाउने भनेको चाहिँ खाने हो क्या फेरि। अलिक म चाहिँ घरिघरि साहित्यिक बोल्छु, बुझ्नुहुन्न होला है, मिलाएर बुझ्नु, ए मिलाएर बुझ्नु होला दर्शक साथीहरू। आहा
भाइहरू मकै टोकौँ
मकै खाउन केटा,
के थुक्पा चाउचाउ खानु के मकै हुन्छ?
खाँदैन होला केटा। कस्तो छ मकै?
मकै मिठो, जाडोमा कति मिठो हुन्छ।
मिठो छ? ठिकै मिठो हुन्छ नि। कस्तो मिठो लाग्यो होला है।
मलाई भातसँग खानु मन लाग्दैछ,
खाऊ न।
किन पलेर खानु मन लाग्यो भने मलाई घिउसँग खानु मन लाग्यो।
बनाऊ भने 170 कसरी छ पिठ?
यस्तोमा
12वटा हुन्छ नि होइन?
म त्यसरी
त्यो कति हुन्छ मैले अहिले गरिनँ भने 12वटा हुन्छ कि कति हुन्छ?
आज खानुहुँदैछ हाम्रो मिस्त्री दाई, देवा, फुमाजूहरू। बाहिर मेरो आँगनमा चाहिँ आज के हुँदैछ
12वटा हुन्छ।
अहिले कालिकाले दिँदाखेरि
तपाईँहरू मजाले हेर्नु होला।
एक झोलामा 12वटा हुन्छ।
12वटा।
बेसी हुन्छ भने 7 नभए 6वटा।
1 2 3 4 5 6 7 8।
7।
ल सबैजना खाजा खाइसक्नुभयो, अब फेरि काम सुरु, काम सुरु, काम सुरु। ए तपाईँको चाहिँ सक्यो?
यहाँ छु है
कि यो एउटा ऊ पनि लिने हो यहाँबाट?
त्यस्तै ढक्कै हेर्नु पर्ने क्यामेरालाई।
हजुर। त्यो के अरे चारपाती वाला हो के? यहाँबाट एउटा ल्याउनु।
के हुँदैछ यहाँ साथी मेरो आँगनमा मजाले हेर्नु यहाँ छ।
कता आएर समातिदिनु
ल ल रेडी रोल
एक्सन।
यहाँ बोरा थाप्न आएसम्मको उ गरौँ। दसैँको भाग चाहिँ लिएर गएपछि भन्ने हो कि यो
बोकेर जानुहुन्छ अनि फर्केर आउनुहुन्छ जस्तो लाग्छ मलाई स्कुलमा।
एकछिन है, यहाँ चाहिँ
ल यता घर बनाउँदैछ, घर होइन किचन। अनि प्रेम भाइ के छ, आइपुग्यो? वाल सक्नुहुन्छ होला आज, छानो लगाइसक्यो। आज म चाहिँ सफा गर्दा गर्दा एकदमै हैरान भएको छु। यता चाहिँ आज के भइरहेछ मेरो आँगनमा यार, मजाले हेर्नु होला है के हुँदैछ यहाँ यार। पक्रेको हेर।
पुरानो आउँछ नि।
यो लुगा उतै थियो।
अब चाहिँ तपाईँको पालो फेरि।
हजुर मेरो पाला है।
ल ल ल एकदम राम्रो गर्नु होला है त।
ओके।
स्कुल अगाडि।
पर्दैन पर्दैन, ठिक छ ठिक छ, पर्दैन।
ठिक छ ठिक छ एकदम।
के अरे?
ल यो चाहिँ यो डेल पनि मैले चाहिँ सबै भत्काउनु लगाउँदैछु, पाङाङ पुङाङ यो पनि भत्काउने। डोकोहरू को नि त? ए दिदीलाई लाग्छ तलपट्टि। ल यता चाहिँ किचनको तयारी हुँदैछ।
अब उहाँकै लङ्गै ल्याउनु के अरे, होइन यो लङ्गै लिनु
आउनु चुरोट लाने।
हेर्छु।
उकाउनु नि हो, त्यति नै हो।
त्यो ठुलो हो।
उता छैन, उता छैन, यति मात्रै हो।
होइन हल्ला हेर्छु न।
कुटेर निकाल्नु पऱ्यो नि त फेरि। ल है किचन बन्दैछ है, किचन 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 होइन बाजु?
एकदमै हो।
बुबाजु त यहाँ बिजोग छ बुबाजुको।
किचन त नभए म हिलो बोक्ने हो, बिजोग छु म।
हाँ?
तल बसेको चाहिँ यता लाउन त्यसो।
लगाऊ है, लगाऊ है, लगाऊ है साथी, लगाऊ है। मजा। ल ल ल ल, हाम्रो चाहिँ थाक्तलोको सुटिङ टिम सुटिङ सकिएर अब चाहिँ खाजा लिनु हुँदैछ मजाले मजा।
10-15 मिनट त हो नि।
पुष्पालाई भन्नु नि त्यहाँ बसाइहाल्छ त एकैछिनमा।
के चाउचाउ छ त्यहाँ?
चाउचाउ त छ त।
छ भने उमाल्नु भन्नु नि, यहाँ झर कपडा फेरि भइहाल्छ।
रोजन फोन गरेर भनिदेऊ न बिचरा उहाँहरूलाई त खुवाएर पठाउँ न, टाढो जाने मान्छे यार जाडोमा यार।
होइन, हामीले कपडा चेन्ज गर्दाखेरि ठिकै हुन्छ।
हो त,
पनि छ होला।
वन बजार हुनुहुन्छ।
राम्रो गर्नुभयो उहाँहरूले।
ठिक छ हजुर, हस्।
चिया लिनु हुँदैछ तपाईँ चाहिँ? ल ल, चिया जाडोमा लिनुहोस् राम्रोसँग है।
चिया चिसोमा तातो चिया।
तातो।
यो चप्पल छ नि मैले त नि झन्डै उतै
ल पानी पर्ला पर्ला जस्तो छ है आज चाहिँ। थर्मस किन? मैले त चलाएको छुइनँ तेरो थर्मस त, मैले त चलाएको छुइनँ। आमामा पानी पर्न लाग्यो है, हुस्सु लागिरहेछ। हेर्नुहोस् हाम्रो गाउँघरको मौसम अब रात पर्न पर्न पनि लागे, मिस्त्रीहरू बिदा गर्न गर्न लागे।
त्यस्तो राख्नु भएको यस्तो
खानु पऱ्यो नि, एक्टिङ देखाउनु पऱ्यो खाएको। ल है मिस्त्रीको बिदा भयो अब होइन, फुवा चाहिँ बिदा भयो, जाडो जाडो चालु बिदा भयो, बिदा बिदा बिदाले सबैको बिदा। यता दाईहरू बिदा गर्नु हुँदैछ, हात धुनु हुँदैछ। यता हाम्रो सुटिङ टिमहरू पनि सबैजना आजको लागि बिदा गर्नु हुँदैछ होइन, अब भोलि गर्नुहुन्छ होला सायद। अनि म पनि अब बिदा हुन चाहन्छु आजको भिडियोबाट चाहिँ होइन। एकदमै चिसो बढिरहेछ। हाम्रो भिडियोहरू के कस्तो हुँदैछ एकदमै सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर बेसरी इन्जोय गर्नुहोला, अनि धेरै धेरै हाँस्नु होला, खुसी हुनुहोला। अनि हाँस्दै हाँस्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लिज प्लिज हामीलाई सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट।
ए यहाँ बनाइदिएको पो। तपाईँ जानुभयो पठाइदिए। अनि कानुन पनि दुइटै पठाइदिए, दुइटै।